नमस्कार, नेपाल यात्रा इन्टरटेनमेन्ट च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आज म काठमाडौँ उपत्यकाको एउटा प्राचीन तथा ऐतिहासिक स्थल चांगुनारायण मन्दिरतर्फ जाँदैछु। तपाईहरू पनि साथै रहनुहोला। हामी चाबेल जोरपाटी हुँदै नयाँ बाटो यात्रा गर्नेछौँ। हामी अहिले कागेश्वरी मनोहरा नगरपालिकाको प्रशासनिक भवन थलीमा आइपुगेका छौँ। अब हाम्रो गन्तव्यतर्फ लागौँ।
बागेश्वरी मनोहराको डाँछी ब्रह्मखेल हुँदै शङ्खरापुर नगरपालिकाको इन्द्रायणी, खुलालटार, सलमुटार पार गरेपछि केही अगाडि गएर दायाँतर्फ लाग्नुपर्छ। यदि यो बाटो सिधा अगाडि गयौं भने शङ्खरापुरको साँखु पुग्न सकिन्छ। आउनुहोस्, अब अगाडि बढौं।
सिउले सिकायो ढुङ्गा माटोसँग खेल्थ्यो माटो नै थियो साथी। आमा तिम्रै जखारा दुध फेरि जानेछ, आमा तिम्रै।
अब हामी काठमाडौँ र भक्तपुर जिल्लाको सिमानामा रहेको मनोहरा नदीको पुलमा आइपुगेका छौं। यो पुल पार गरेसँगै हामीले भक्तपुर जिल्लामा प्रवेश गरिसकेका छौं। मेरो भिडियो हेर्दै गर्नुहोला है। यहाँबाट देब्रेतर्फ लाग्यौं भने भक्तपुर पुगिन्छ भने दायाँतर्फ आजको हाम्रो गन्तव्य चांगुनारायण मन्दिर पुग्न सकिन्छ। सडक सबै पिच गरिएको छ, त्यसैले यात्रा सहज छ।
अहिले हामी मन्दिर क्षेत्र प्रवेश गर्ने गेटमा आइपुगेका छौँ। आउनुहोस् अघि बढौँ। यहाँ रहेका पसलहरूमा विभिन्न किसिमका नेपाली हस्तकलाका सामग्रीहरू बिक्रीका लागि राखिएका छन्। विशेष गरी यी सामान विदेशी पर्यटकहरूले खरिद गर्छन् र तपाईहरूले पनि खरिद गर्न सक्नुहुन्छ। अब हामी चांगुनारायण मन्दिरको पूर्वी प्रवेशद्वारबाट मन्दिरमा प्रवेश गर्दैछौँ। यो हो प्राचीन र ऐतिहासिक चांगुनारायण मन्दिर।
नेपालको पवित्र भूमिमा अवस्थित एक यस्तो मन्दिर जहाँ इतिहास बोल्छ, धर्म गुँजिन्छ र आत्मा शान्त हुन्छ। चांगु नारायण मन्दिर, जुन भगवान विष्णुका सबैभन्दा पुराना तीर्थस्थलहरूमध्ये एक हो। यो मन्दिर समयको पाना, संस्कृतिको गाथा र आस्थाको प्रतीक हो। भक्तपुर जिल्लाको पूर्वोत्तर भागमा एक हरियालीले भरिएको पहाडको चुचुरोमा अवस्थित छ चांगु नारायण मन्दिर। करिब १,५५० मिटरको उचाइमा रहेको यो मन्दिरले सदियौंदेखि नेपाली धर्म र वास्तुकलाको गाथा बोकेको छ। ई. सन् ४६४ मा राजा मानदेवले स्थापना गरेको भनेर अभिलेखमा उल्लेख गरिएको यो मन्दिर नेपालकै सबैभन्दा पुरानो हिन्दू मन्दिर मानिन्छ। यहाँ भेटिने शिलालेखलाई लिच्छवि कालको अमूल्य ऐतिहासिक दस्तावेज मानिन्छ। सन् १९७९ मा युनेस्कोले यसलाई विश्व सम्पदा सूचीमा समावेश गर्यो। चांगु नारायण भगवान विष्णुको विविध रूपहरूको पूजा हुने स्थल हो। यहाँ चार हात भएको गरुडमाथि सवार नारायण, नरसिंह, वराह, विक्रान्त र दशावतारहरूका मूर्तिहरू छन्, जसले हिन्दू धर्मको गहिरो दर्शन प्रस्तुत गर्छन्। हरिबोधिनी एकादशी, कृष्ण जन्माष्टमी र नारायण जयन्ती जस्ता पर्वहरूमा यहाँ हजारौं भक्तजनहरूको भिड लाग्छ। नेवारी कला र वास्तुकलाले सजिएको मन्दिरमा काठमा कुदिएका देवता, स्तम्भमा झल्किने सांस्कृतिक कथा र पत्थरका जटिल मूर्तिहरूले यो मन्दिरलाई संग्रहालयकै स्वरूप दिन्छ। विशेष गरी मन्दिर प्राङ्गणमा रहेको गरुड स्तम्भ र त्रिविक्रम विष्णुको मूर्ति अद्वितीय कलाकृति मानिन्छ। प्राचीन समयको कुरा हो। काठमाडौँ उपत्यकाको पूर्व भागमा चाँगु भन्ने डाँडोमा एक वृद्ध ब्राह्मण बस्दथे। उनको नाम सुदर्शन थियो। उनी आफ्नो जीविकोपार्जनका लागि गाई पालन गर्थे। उनले एउटा बालकलाई गोठालोको रूपमा राखेका थिए, जसको नाम सुदर्शन नै थियो। गोठालो बालक दैनिक गाईहरू चराउन डाँडोमाथि जान्थ्यो। धेरै दिनदेखि अचम्मको कुरा हुन थाल्यो, गाई चरिरहेको देखिँदैन, तर बेलुका झन बढी दुध दिन थाल्यो। यो देखेर गोठालो अचम्ममा पर्यो। ऊ यस रहस्य पत्ता लगाउन भोलिपल्ट गुप्त रूपमा गाईको पछि लाग्यो। उसले देख्यो कि गाई एउटै सल्लाहको रुखमुनि गई आफैबाट दुध चोरे झैँ गर्दैछ। यो दृश्य देखेर गोठालो रिसायो र त्यो सल्लाहको रुख काट्न थाल्यो। तर पहिलो बन्चरो हान्ने बित्तिकै रुखबाट रातो रगत बग्न थाल्यो। उसले डराएर सब कुरा आफ्ना मालिकलाई भन्यो। जब ब्राह्मण मालिक र गाउँलेहरू त्यहाँ आए, सबै चकित भए। त्यसपछि रात्रिमा विष्णु स्वयं ब्राह्मणको सपना आए र भने, मही त्यो रुखभित्र लुकेको थिएँ। गोर्खीलाई मारेको पापको कारण मैले पृथ्वीमा जन्म लिनु परेको थियो। तिमीहरूले मेरो शुद्ध मूर्तिलाई चोट पुर्यायौ, तर मैले तिमीहरूलाई क्षमा गरेँ। अब यही स्थानमा मेरो पूजा होस्। सपना देखेपछि ब्राह्मणले त्यो स्थानमा विष्णुको मन्दिर बनाउने निर्णय गरे। राजालाई खबर गरियो र पछि राजा मानदेवले त्यस स्थानमा भव्य मन्दिरको निर्माण गरे। त्यसपछि यहाँ भगवान विष्णुको चांगु नारायण रूपको पूजा हुन थाल्यो। आज पनि चांगु नारायण मन्दिर आफ्नो ऐतिहासिक भव्यता, धार्मिक श्रद्धा र सांस्कृतिक गहिराईका साथ उभिएको छ। हिन्दू धर्मावलम्बीहरू मात्र होइन, कला, इतिहास र अध्यात्ममा रुचि राख्ने विश्वभरका पर्यटकहरू पनि यहाँ आउँछन्। चांगु नारायण केवल मन्दिर होइन, यो आस्था हो, इतिहास हो र नेपालभित्र लुकेको एक अद्भुत सम्पदा हो। यात्रा गर्नुहोस् चांगु नारायण, जहाँ आत्मा पुरातनतासँग जोडिन्छ र समय आफै बोल्न थाल्छ। आजको यात्रा यति नै। मेरो भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोला। हस्त, धन्यवाद।